यसरी रातारातै लान पर्ने अवस्था चाहिँ त्यो चितवनमा नि सिर्जना भइसकेको थिएन र अब रवि लामिछानेमाथि फेरि म्याद थपेर अनुसन्धान गर्ने टाइमै बाँकी छ।
बिहानको 3 बजे रवि लामिछाने चितवनबाट पोखरा पुगिसके।
अब ठगी पुष्टि भएन भने हेर्नुहोस् त्यो सङ्गठित अपराध पुष्टि हुँदैन। चितवनको जुन अलिकति पोखराको जस्तै मास देखियो, त्यसले गर्दा अब सरकारलाई पनि अलिकति अब मास रहेछन् भन्ने दबाब पर्यो होइन। अब
ले मानव अधिकारको गम्भीर उल्लङ्घन भयो।
त्यस कारण जसरी पनि रवि लामिछानेलाई त मैले बारम्बार भनिरहेको छु, 88-89 दिन नभई त्यो मुद्दा दर्तै नगर्नेतिर त्यो अनुसन्धान गइराखेको चाहिँ देखिन्छ। किन सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रक्रिया पनि जटिल छ होइन। अब त्यतातर्फको के कति अब भइराखेको छ, अब यो प्रहरीले प्रतिवेदन नदिकन सरकारी वकिल कार्यालयमा अभियोजन तयार नहुने बेलासम्म त यो अब मुद्दा अदालतमा आइटुङ्गिने होइन। मैले अगाडिदेखि पनि भनिराखेको छु कि यसको अब एउटै निर्कोल भने अब थुन्चेक बहस हो। थुन्चेक बहसबाट कति प्रमाण सरकारले सङ्कलन गरेर लान सक्छ अथवा सकेन भने चाहिँ त्यो बेला हामीले पनि यो पुरा प्रतिशोध रहेछ होइन, अब यो अनुसन्धानको लागि घुमायो भन्न सक्छौँ। 88-89 दिन नभई त्यो मुद्दा दर्तै नगर्नेतिर त्यो अनुसन्धान गइराखेको चाहिँ देखिन्छ। किन सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रक्रिया पनि जटिल छ, तथापि उसले त्यो रातारात लानुले अलिकति प्रहरी प्रशासन आलोचित बन्न पुग्यो। चितवनले चाहिँ एउटा नतिजा चाहिँ रविको पक्षमा मान्छे छन् भन्ने अलिकति देखाइदियो।
केपी ओलीको चीन भ्रमणलाई चाहिँ कसरी हेर्नुभएको छ, कति सफल?
एउटा देशको नेता, ठुलो दलको नेता भन्दा नि आफ्नो क्षेत्रका मतदाताको मन जित्ने अथवा भोट ल्याउनुको लागि मात्रै त्यो एग्रिमेन्ट गरे जस्तो देखिन्छ।
अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
हिजो रवि लामिछानेको बयान भित्र बाहिर आन्दोलन, 40 जना रासपाका समर्थक, रवि लामिछानेका समर्थक, 20 जना प्रहरी घाइते भए। सम्भवतः त्यही देखेर होला रातारात प्रहरीले पोखरा पुर्यायो। बिहानको 3 बजे रवि लामिछाने चितवनबाट पोखरा पुगिसके। यो घटनाक्रमलाई कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, रासोपाको अब आधार इलाका चितवन भन्ने कुरा त्यो पहिल्यैदेखि थाहा छ र चितवनमा अब हेर्नु 77 जिल्लाबाट त्यहाँ मान्छेहरू आएका छन्। त्यहाँ बाहिर चाहिँ धेरै बाहिर बाहिर विदेशतिर बसेका मान्छेहरू छन्। उनीहरूलाई त्यो भनौँ आर्थिक रूपमा नि अभाव छैन र अलिकति बुझिया मान्छे पनि छन् चितवनमा तुलनात्मक रूपमा होइन। अब यो काठमाडौँ, पोखरा, चितवनहरू भने सहरतिर अलिकति पढालेखा बुझिया मान्छे छन् र उनीहरूले चाहिँ अब धेरै विदेशमा बसेका मान्छेहरूमा रविप्रतिको जुन क्रेज छ त्यो हराएको छैन। र अहिले अब सरकारले चाहिँ जसरी लामो समय अनुसन्धान गरिरहेका छ, सहकारी ठगीका कुनै प्रमाण फेला पार्न सकिरहेका छैन, त्यो संसदीय समितिले पनि छैन। स्पष्ट रूपमा भन्दा चाहिँ के भने अहिले जम्मै एउटा शङ्का र अनुमानको आधारमा र गोर्खा मिडियाको पैसा चाहिँ रवि लामिछानेले चलाएको भनेर ठगीको त्यो अनुसन्धान भइरहेको छ। अब ठगी पुष्टि भएन भने हेर्नुहोस् त्यो सङ्गठित अपराध पुष्टि हुँदैन, त्यहाँ त ठगीमा जोडिएर सङ्गठित अपराध हुने हो। त्यस कारण के छ भन्दा यो अब अदालतबाट भोलि थुन्चेक बहसमा प्रमाणहरू अब अभियोजन कसरी जान्छ त्यो आधारमा यसको निर्कोल हुने हुन्छ नै। तथापि अहिले अब अनुसन्धान लामो समय राखेर अब पोखरामा सुरुमा जसरी प्रदर्शनमा केही मान्छेहरू आएका थिए र पछि त्यो सुस्ताएको थियो, त्यो रासोपालाई पनि नराम्रो लागिरहेको थियो र अब सरकार पनि यो मत्थर भयो भन्ने थियो। अब हिजो चितवनको जुन अलिकति पोखराको जस्तै मास देखियो, त्यसले गर्दा अब सरकारलाई पनि अलिकति अब मास रहेछन् भन्ने दबाब पर्यो होइन। अब पुलिस प्रशासनले अब बयान सकिसकेपछि उसले भोलिपल्ट लान सक्थ्यो, त्यसमा ऊ चाहिँ अब किन हतारियो होइन, किन हतासियो, त्यो हतासिन पर्ने स्थिति त हामीले देखेनौँ। तथापि उसले त्यो रातारात लानुले अलिकति प्रहरी प्रशासन आलोचित बन्न पुग्यो होइन। अब यसको चाहिँ के छ भन्दा चितवनमा अलिकति रासोपाको जनमत अथवा त्यो प्रदर्शनमा सहभागी देख्नुले पनि चितवनमा चाहिँ मास आयो भन्ने पनि अलिकति त्यो सङ्केत चाहिँ देखियो।
रासोपाका नेता कार्यकर्ताहरूले मानव अधिकारको गम्भीर उल्लङ्घन भयो। 9 बजीसम्म, बिहानबाट 9 बजीसम्म बयान गराउने राति, अनि यसो 15 मिनट गएर बसिसकेपछि रेस्ट गर्नुहोस् भनेर पठाउने, 15 मिनट पछाडि फेरि ल हिँड पोखरा भनेर लिएर जाने, यो चाहिँ कस्तो खाले पद्धति हो भनेर प्रश्न उठाइरहेछन्।
हेर्नुहोस्, अब मानव अधिकार उल्लङ्घन हुनलाई चाहिँ के छ भन्दा व्यक्तिका अब नैसर्गिक अधिकारहरू हनन भएको हुनु पर्यो होइन। अब यो थुनामा रहेको अथवा अनुसन्धान प्रक्रियामा रहेकामा त्यहाँ धेरै अनुसन्धान अधिकृतकै महत्त्वपूर्ण भूमिका हुन्छ। अब अनुसन्धान अधिकृतलाई चाहिँ अब उता लगेर भोलि बयान गराउँछु भन्यो भने उसले लान सक्छ, तर त्यो सुरक्षाको एकदम महत्त्वपूर्ण कुरा चाहिँ त्यो प्रहरी प्रशासनले कसरी व्यवस्थापन गर्यो, त्यहाँ कथम कदाचित केही अब राति लाँदा घटना सटना दुर्घटना भयो भने पनि त्यो प्रहरी झन् आलोचित बन्थ्यो सरकारमाथि। यो अहिले भने जुन एउटा रवि लामिछानेमाथि प्रतिशोध साध्य भन्ने कुरा त्यो झन् पुष्टि हुन्थ्यो। यसमा प्रहरीले चाहिँ लिन नपर्ने रिस्क लिया हो चाहिँ भन्छु म बरु। हेर, मानव अधिकार उल्लङ्घन त अब त्यो प्रत्यक्ष देखिन्न, किनभने अब बेलुका उठाएर लगे पनि उसले बयान गराउने अधिकार छ होइन। त्यहाँ के भने खान नदिने होइन, न्यूनतम आवश्यकता चाहिँ परिपूर्ति नगरे अवस्था त होइन। अब सुतिया ठाउँ उठाएर लानुहुन्थ्यो हुन्न थियो भन्ने कुरा चाहिँ त्यो अब त्यहाँ अनुसन्धान गर्ने अधिकृतहरूको प्रहरीको चाँजोमाझो हो, त्यो उसले सुरक्षा कसरी प्रबन्ध गरेर लग्यो। तर हामीले हेर्दा त्यसरी रातारातै लानुपर्ने अवस्था चाहिँ त्यो चितवनमा नि सिर्जना भइसकेको थिएन र अब रवि लामिछानेमाथि फेरि म्याद थपेर अनुसन्धान गर्ने टाइमै बाँकी छ होइन। उहाँ अब पर्सामा फेरि पक्राउ पुर्जी जारी भइसकेको छ। त्यस कारण जसरी पनि रवि लामिछानेलाई त मैले बारम्बार भनिरहेको छु, 88-89 दिन नभई त्यो मुद्दा दर्तै नगर्नेतिर त्यो अनुसन्धान गइराखेको चाहिँ देखिन्छ। किन सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रक्रिया पनि जटिल छ होइन। अब त्यतातर्फको के कति अब भइराखेको छ, अब यो प्रहरीले प्रतिवेदन नदिकन सरकारी वकिल कार्यालयमा अभियोजन तयार नहुने बेलासम्म त यो अब मुद्दा अदालतमा आइटुङ्गिने होइन। मैले अगाडिदेखि पनि भनिराखेको छु कि यसको अब एउटै निर्कोल भने अब थुन्चेक बहस हो। थुन्चेक बहसबाट कति प्रमाण सरकारले सङ्कलन गरेर लान सक्छ अथवा सकेन भने चाहिँ त्यो बेला हामीले पनि यो पुरा प्रतिशोध रहेछ होइन, अब यो अनुसन्धानको लागि घुमायो भन्न सक्छौँ, प्रमाण थप पाएन भने होइन। अब यसमा चाहिँ फेरि एउटा गम्भीर कुरा चाहिँ जाँडा आएर पनि फेरि सम्पत्ति शुद्धिकरणसम्मको अनुसन्धानमा चाहिँ अलि असहजै मैले देखिराखेँ, मैले बारम्बार भनेको छु। त्यो चाहे रासोपाहरूलाई अथवा मन परोस् नपरोस्, कानुनी प्रक्रिया चाहिँ ट्र्याकमा गएपछि त्यो प्रक्रिया चाहिँ पुरा मिट गरेरै छोड्छ। त्यहाँ बाहिर हेर्नुहोस्, जति ठुलो प्रदर्शन भए पनि छोड्ने होइन होइन। अब त्यसले ठुलो दबाब सिर्जना पनि गर्दैन। त्यो एउटा राजनीतिक प्रोपोगन्डा चाहिँ हो। राजनीतिक रूपमा चाहिँ अब जनमत आयो भने रासोपालाई फाइदा भयो, जनमत आएन भने अब झन् यसको जनमत पनि रहन्छ भन्ने कुरा आउँथ्यो। र चितवनले चाहिँ एउटा नतिजा चाहिँ रविको पक्षमा मान्छे छन् भन्ने अलिकति देखाइदियो।
उनको निर्वाचन क्षेत्र भएको कारणले पनि त्यहाँ एक किसिमले जनमत देखियो।
चितवनले अब इज्जत पनि जोगायो भनौँ न। अब त्यहाँ सुन्नुहोस्, अब ढुङ्गा मुढा प्रदर्शन हुनुहुन्न थियो होइन, तथापि त्यो अवस्थासम्म पुग्नु भने त होइन अलिकति के भने रवि पक्षका क्रेज मान्छेहरू त्यहाँ उपस्थित भए होइन। अब सरकारलाई पनि अलिकति असहज स्थिति भयो ह्यान्डल गर्न।
केही मिडियाकर्मीहरूमाथि पनि प्रहार भयो भन्ने किसिमका समाचारहरू पनि बाहिरिए, मुठभेड भयो भन्ने कुरा पनि बाहिरिए। यसमा चाहिँ रासोपा अलि संयमित हुनुपर्छ जस्तो लाग्थ्यो कि प्रहरीले अलि बढी नै दमन गरे जस्तो लाग्छ?
अब यस्तो हेर्नुहोस्, अब पत्रकारलाई चाहिँ अब जुनसुकै समाचार लेख्दा पनि उनीहरूले आफ्नो सोर्सबाट लेख्छन्। अलिकति अब यहाँ पत्रकार पनि के भने एकतिर ढल्किने नढल्किने त्यो प्रवृत्ति त छ होइन। तथापि अब पत्रकारमाथि आक्रमण गर्नुहुन्न, उनीहरूको चाहिँ अब एउटा मौखिक प्रतिवाद गर्ने अथवा अरू मिडियाबाट त्यो जवाब दिने त्यो छुट्टै कुरा हो। अब पत्रकारलाई आक्रमण गर्नु त त्यो स्वाभाविक होइन। अब यसमा रासोपाको घोषित रूपमा लाएर गरे पनि होइन। अब मास चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, मास चाहिँ त्यो भड्किएपछि कसैको कन्ट्रोलमा हुँदैन होइन। अब त्यहाँ केही व्यक्तिहरू त्यहाँ आक्रोशित भए अथवा अब त्यो रासोपाहरूले भने जस्तो बिचमा अरू व्यक्ति नै छिरे भने पनि त्यो मासमा मान्छे चिनिने कुरा भएन होइन। अब त्यो सरकारले नै प्रहरीले नै छानबिन गर्नुपर्ने कुरा हुन्छ। तर अब पत्रकारमाथिको आक्रमण चाहिँ कुनै पक्षले पनि गर्नुहुन्न, त्यहाँ प्रहरीले पनि गर्नुहुन्न, अब आन्दोलनकारीले पनि गर्नुहुन्न, किनभने उनीहरू पनि एउटा ज्यान चाहिँ धरापमा राखेर अरूको समाचार सम्प्रेषण गर्न, आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न गएका हुन्छन्। उनीहरूको त्यो अब ठुलो दोष हुने कुरा हुँदैन। त्यसमा त्यो चाहिँ अब जताबाट भएको पनि त्यो दुःखद हो।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा उनले बीआरआई सम्झौता गर्छन् गर्दैनन् भन्ने एउटा किसिमले आशंकै थियो। अघिल्लो दिनसम्म प्रधानमन्त्री र चिनिया राष्ट्रपतिसँग भेटघाट हुँदासम्ममा पनि बीआरआईको फ्रेमवर्कमा सहमति भएको थिएन, तर एकाएक सहमति भएर हस्ताक्षर भयो। केपी ओलीको चीन भ्रमणलाई चाहिँ कसरी हेर्नुभएको छ, कति सफल?
अब हेर्नुहोस्, प्रधानमन्त्री केपी ओलीज्यूको चीन भ्रमणलाई एउटा चाहिँ के छ भन्दा हाम्रो पछिल्लो अब कम्युनिस्ट सरकारहरू जस्तो प्रचण्ड केपी ओली बनेपछि उहाँहरूको अलिकति चीनतिर लगाव हो भन्ने पनि देखिन्छ र भारतसँग त यो चुच्चे नक्सा, अब सीमा विवाद मैले आफै रिट हालेको हुँ होइन, सीमा विवादको शान्तिपूर्ण हल गर्नुपर्छ, सरकारले पहल गर्नुपर्छ भनेर म आफै अदालत गएको निवेदक हुँ होइन। मेरै मुद्दामा केपी शर्मा ओलीले हामी यसको पहल गर्छौँ भन्नुभएको थियो, अहिलेसम्म त्यसको ठोस पहल भएन। इभन संसदबाट चुच्चे नक्सा आयो, त्यो चुच्चे नक्सा आउनु स्वागतयोग्य भयो, तर त्यो सीमा विवादका कुनै पनि कामहरू त्यो बेला नि भएन, अहिले पनि हुनेतर्फ छैन, अब भारतले पनि टेरिराखेको छैन। त्यस कारण के छ भन्दा एउटा नक्सा मात्रै ल्याउनुले त्यो सीमा नआउने होइन, त्यता पहल हुनुपर्छ, अहिले पनि भइरहेका छैन। अब त्यो मुद्दामा पछि एउटा आदेश हुने खालको भनौँ सरकारलाई निर्देशन हुने खालको मुद्दा पनि त्यो पेशी चढिराखेको छैन, त्यो ऊ छ, अब सरकारले पनि गरेको छैन। अब त्यो सीमा विवादमा चुच्चे नक्सा ल्याउनु र त्यो नाकाबन्दीदेखि भारतले केपी ओलीलाई अब हेर्नुहोस् अहिले पहिलो भ्रमण पनि दिएन। उहाँ चाइनातिर भ्रमण जाँदा पनि के छ भने काङ्ग्रेसले हामीले पनि भन्यौँ अब वास्तवमा हेर्नुहोस् ऋणमा लिएर पनि यहाँ विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्ने हो, देश आर्थिक विकासमा लाने हो भने त त्यो ऋण तिर्न सक्थ्यो होला। यहाँ त यस्तो छ, हिजो बिआरआईको 9 बुँदे त्यो 10वटा बुँदा सम्झौता आएकोमा हेर्नुहोस् केपी ओलीले आफ्नो ठाउँमा रङ्गशाला निर्माण, अब शेरबहादुर देउवा, अब आरजु देउवा भनौँ न परराष्ट्र मन्त्री, उहाँले आफ्नो ठाउँमा सिटी हल निर्माण होइन, भनेपछि उहाँहरूले के भने अहिले पनि एउटा देशको नेता, ठुलो दलको नेता भन्दा नि आफ्नो क्षेत्रका मतदाताको मन जित्ने अथवा भोट ल्याउनको लागि मात्रै त्यो एग्रिमेन्ट गरे जस्तो देखिन्छ। हेर्नुहोस् न त्यो अहिले एउटा तपाईँको भनौँ यो रसुवा स्याफ्रुगढी यो सडकहरू अनि रसुवागढी त्रिशुली लाइन यिनीहरूका चाहिँ उपदेयता छन्, त्यो राष्ट्रिय फाइदाको छ। अब तपाईँको हेर्नुहोस् झापामा त्यो चाहिँ कबड हल बनेर होइन, अमरगढी नगरपालिकामा त्यहाँ चाहिँ सिटी हल बनेर त्यसले त्यहाँका जनतालाई केही फाइदा होला होइन, त्यो पनि त्यो बाटोघाटो सबै हुनु पर्यो, देशलाई त त्यसले प्रत्यक्ष फाइदा छैन, किनभने त्यसले न आर्थिक विकास हुन्छ होइन, न त्यो खेलकुदको विकास हुन्छ। यहाँ भएको दशरथ रङ्गशालामा खेलाडीहरू चाहिँ अलिकति सुविधा नपाएर अन्तर्राष्ट्रिय खेल खेल्नबाट वञ्चित भएका छन् अथवा उनीहरूको राम्रो प्र्याक्टिस गर्ने आधार छैन भने त्यस्ता त्यस्तै योजनामा चाहिँ सम्झौता गर्नुले के छ भन्दा उनीहरू अहिले पनि आफूलाई आर्थिक लाभ लिने र आफ्नो भोट ब्याङ्क बढाउनेतर्फ उद्धत छन्। यो चाहिँ दुःखद पक्ष हो। अब बिआरआई सम्झौतामा हस्ताक्षर हुनु चाहिँ सुखद पक्ष हो। मैले चाहिँ योभन्दा अगाडि कतिपय सञ्चार माध्यममा के भनेको थिएँ भने प्रधानमन्त्री केपी शर्मा ओली भारत गएर बिआरआई सम्झौता भयो भने एउटा पोजिटिभ, यो हामी स्वागतयोग्य भन्नुपर्छ, किनभने यो अब चाइनाले चाहिँ बिआरआई जुन परियोजना ल्यायो होइन, यसको चाहिँ दक्षिण एसियामा महत्त्वपूर्ण रोल छ। त्यसमाथि पनि अब अन्तर्राष्ट्रिय आर्थिक शक्ति भइराखेका चाइनाले होइन हामीलाई चाहिँ त्यो अब भौगोलिक दृष्टिले नै हामी नजिक छौँ, त्यसकारण उसले त्यो बाटो बनाइदिनु ती भने उसले अनुदानमा पनि गरिदिन सक्छ, त्यो ठुलो कुरा होइन। तर उसलाई विश्वासमा लिएर त्यो सहयोग लिन सक्यो भने त्यो निश्चित रूपमा राम्रो हुन्थ्यो। यसको लागि चाहिँ हेर्नुहोस् अब यहाँ पनि लगभग काङ्ग्रेस र एमाले सहमति भएर गए, विवाद भएर गएनन्। त्यहाँ पनि अब परराष्ट्र मन्त्रीले अगाडि अगाडि गएर त्यहाँ चाहिँ लबिङ गरेकै हो होइन। परराष्ट्र मन्त्रीको पनि अन्तर्राष्ट्रिय सम्बन्ध एउटा राम्रो छ, अर्को शेरबहादुर देउवाको पत्नी होइन, अनि अब विदेशतिर पढ्या त्यो राम्रो हिसाबले पनि अब त्यो काङ्ग्रेसकोबाट पनि एउटा त्यहाँ पोजिटिभ कुरा गयो। अनि अब प्रधानमन्त्री केपी ओली त आफै त्यो सम्झौता नगरी आउँदा यहाँ विरोध हुन्थ्यो होइन। अब यसको अझ यो सम्झौताका कतिपय पक्ष चाहिँ मैले अघि नै भने जस्तो आफ्नो क्षेत्रका गरे ती त गलतै छन्, तथापि समग्र एउटा देशको लागि चाहिँ बिआरआई सम्झौतामा हस्ताक्षर भएको भएर अब यो भ्रमणलाई चाहिँ एउटा सद्भाव भ्रमणको रूपमा त त्यो त्यसै थियो होइन। अब आर्थिक विकासमा पनि अब यो चीनले चाहिँ भने जस्ता सम्झौताहरू लागू गर्यो भने अथवा यहाँको सरकारले त्यो अनुदानलाई सही ठाउँमा सदुपयोग गरेर चाहिँ योजनाहरू सञ्चालन गर्यो भने त्यो देशको लागि राम्रो छ। तथापि पछिल्लो समय चाहिँ चाइनाले जसरी एग्रिमेन्ट गर्छ त्यसलाई कार्यान्वयन गर्दैन। हामी त्यो पश्चिम सेती थ्री गर्जेसदेखि हेऱ्यौँ होइन, ती योजनाहरू पनि त्यहाँको चाहिँ थ्री गर्जेस कम्पनी आधिकारिक नभई अर्कोबाट आयो भन्ने त्यो योजनाहरू त्यसै गयो। अब चाइनाले चाहिँ अब नाकाबन्दीको बेला जस्तो हामीले सोचेका थियौँ, भारतले नाकाबन्दी लाउँदा उसले ठुलो सहयोग गरेन। अस्ति भूकम्पपछि तपाईँको हेर्नुहोस् त्यो बाटो पुरिएको थियो नि हाम्रो यो तातो पानीको होइन, त्यो पनि उसले खोल्न पनि सहयोग गरेन।
तातो पानी भन्छ।
त्यस कारण यो सहयोगमा चाहिँ अझ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ आशंका छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कार्यान्वयन भयो भने यो सुखद पक्ष हो।
ए चिनै कार्यान्वयनको लागि चाहिँ कति तत्परता अपनाउँछ भन्ने कुरा हो।
चिनले चाहिँ अक्सर चाहिँ अब धन अनुदान अथवा चाहिँ यो सरकारलाई चाहिँ अब अहिले कम्युनिस्ट हुँदा त उसले अलिकति सहज पनि गरिदिन्छ होइन, पछि चाहिँ त्यो योजनाहरू कार्यान्वयन नगरेर आलेटाले गरेर पेन्डिङमा राखेका चाहिँ धेरै योजनाहरू छन्। त्यस कारण अब यो बिआरआईका परियोजनाहरू पनि अब कति उपदेयता हुने छन्, कति नहुने छन्। तर यो अब रसुवागढी प्रसारण लाइनदेखि तपाईँको स्याफ्रुबेसी सडकहरू होइन, रेल केरुङबाट रेल जोड्ने यो योजनाहरू चाहिँ भयो भने अब हामीलाई पनि राम्रो हुन्छ। अब चिनसँग हाम्रो भौगोलिक र पहिलादेखिको दौते कूटनैतिक सम्बन्ध राम्रो भएको भएर अब यसमा चाहिँ सौहार्दपूर्ण रूपमा परियोजनाहरू सञ्चालन भए यसलाई देश आर्थिक विकासतर्फ जानको लागि चाहिँ सुखद लक्षण मान्नुपर्छ।
प्रधानमन्त्री केपी ओली अमेरिका जाँदा अमेरिकामा उनलाई विरोध हुन्छ, चिनमा पनि उनको विरोध भयो भन्ने किसिमका आशयका विभिन्न समाचारहरू बाहिरिए, नेपालमा विरोध हुन्छ। केपी ओलीप्रति यो जनताको जुन आक्रोश छ नि, आक्रोशको लेभल, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यो संयोगले भन्नुपर्छ, म आफै यो संसद विघटन केपी ओलीले गरेपछि पहिलो रिट निवेदक म पहिलोचोटि, हामी 12 जनाले रिट निवेदन हालेको थियौँ, म पहिलोचोटि नै रिट निवेदक भएर गएको थिएँ। र केपी ओलीले संसद विघटन गर्नु केही अगाडि पार्टीभित्रको विवाद परेर केपी ओली टस न मस नभएपछि उहाँले संसद विघटन गर्नुहुन्छ भनेर मैले त्यो अनुमान गरेर पहिलो रिट हालेको थिएँ। र त्यसमा हेर्नुहोस्, अदालतले त्यो संसद पुनः त्यो के अरे विघटन गैर संवैधानिक भनिसकेपछि उहाँले फेरि अर्कोचोटि पनि संसद विघटन गर्नुभयो। त्यो बेला चाहिँ दलका नेतृत्वहरू नै संसद पुनर्स्थापित गर्न गए। त्यसकारण मैले के लाग्छ भन्दा केपी ओलीको त्यो बेलादेखि चाहिँ आफ्नो कुराहरू उद्देश्य पुरा गर्न जस्तो सुकै मूल्य मान्यता बिर्सेर अगाडि बढ्ने एउटा पद्धति रहेछ। त्यसपछि के आयो भने त्योभन्दा अगाडिदेखि नै उहाँले पार्टीमा पनि आफू नजिकका मान्छेहरूलाई संरक्षण गर्ने होइन, अब त्यो गुन्डा होस् अथवा त्यसले गलत काम गरे होस्, अहिलेसम्म त्यो प्रविधि छ। त्यसकारण यो दुईवटा कुरा, संसद विघटन र यो आफू नजिकका मान्छेहरूलाई चाहिँ पक्षपोषण गर्ने प्रविधिले गर्दा जनतामा चाहिँ केपी ओलीप्रति भरोसा छैन। र पछिल्लो समय उहाँले हेर्नुहोस् फेरि त्यो रेलदेखि ग्यास पानी जहाजका कुरा गरिदिएपछि उहाँका चाहिँ कुरामा मान्छेले विश्वास गर्दैनन्, त्यसकारण केपी ओलीलाई गाली गर्छन्। अनि बाहिर बाहिर पनि प्रदर्शन हुनु के भने यहाँ हेर्नुहोस्, अस्ति मात्रै अब दुईवटा ठुला दल मिलेर सुशासन दिने, जनतालाई डेलिभरी दिने, देश आर्थिक विकास गर्ने भनेर सरकार बनाएको छ होइन। अनि मिनबहादुर गुरुङसँग जग्गा दानमा लिएको छ, अनि आफ्ना विभिन्न काण्ड छन् होइन। अब ती चाहिँ तपाईँको गिरिबन्धु भन्नुहोस्, वाइट बडी भन्नुहोस्, यतातर्फ चाहिँ अब अख्तियारले पनि छानबिन गर्दैन, कुनै निकायले गर्दैन। र अहिले चाहिँ अब जस्तो अब राजसभा सभापति रवि लामिछानेलाई चाहिँ संसदीय समिति बन्नु अगाडि सरकारमा हुँदा यो बन्नु पर्दैन भन्ने र अहिले चाहिँ त्यो चाहिँ बार बार चाहिँ अब लामो समय प्रतिशोध साधे जसरी सरकार जानुले गृहमन्त्री प्रधानमन्त्रीप्रति चाहिँ केही जनताको चाहिँ एउटा के भने ठुला दलका नेतृत्वलाई बचाउने अरूलाई फसाउने प्रविधि हो कि भन्ने छ। इभन त्यो स्वच्छ अनुसन्धान भए पनि मान्छेलाई त्यो विश्वास छैन। त्यसकारण केपी ओलीप्रति चाहिँ मान्छे अथवा जनता यी बुढा नेता पनि भनेर केपी ओली शेरबहादुर देउवाप्रति आक्रामक भएका छन् र ठुला दलका एउटा नेतृत्वका कार्यशैली जीवनशैली त्यहाँ दलभित्र पनि प्रजातान्त्रिक आचरण छैनन् होइन। अनि आफ्नो पक्षकालाई पक्षपोषण गरे भएर मान्छेहरू चाहिँ क्रोधित छन्। त्यसकारण यो क्रम जहाँ पनि विरोध प्रदर्शन हुनु होइन, त्यो अब अस्ति हेर्नुहोस् रङ्गशालामा उहाँलाई चासै नभएको कुरामा उहाँ विरुद्ध नाराबाजी लाग्यो। अब यसलाई उहाँले कसरी रूपमा लिनुहुन्छ, हामीले चाहिँ यो उहाँहरूप्रति ठुला दलका नेतृत्वप्रतिको चरम वितृष्णा, अहिलेसम्म देश विकासको राम्रो चरणमा लान नसक्नु, अहिले चाहिँ सुशासन पनि हेर्नुहोस् राम्रो प्रत्याभूति नदिनु, अहिले सरकारभन्दा मान्छेलाई दुर्गा प्रसाईका कुरा विश्वास लाग्छ, राजसभाका कुरा विश्वास लाग्छ भनेपछि सरकार चाहिँ जनताको नजरमा अविश्वसनीय गतिविधि गरिराखेको छ। किनभने उसले आर्थिक रूपमा पनि हेर्नुहोस्, आर्थिक सुशासन दिन सकेन, किनभने भ्रष्टाचारका ठुला ठुला काण्डहरू त्यहाँ पेन्डिङमा बसे, कुनैमा निष्पक्ष छानबिन भएन। अनि तपाईँको उनीहरूका जीवनशैली कार्यशैली पनि हेर्नुहोस्, कम्युनिस्ट जस्ता छैनन् अहिले, होइन। अनि अर्को कुरा सत्ताको लागि चाहिँ जे पनि गर्ने, हिजो अब प्रचण्डलाई चाहिँ काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दिन्न भन्दा केपी ओलीले प्रधानमन्त्री नै दिनुभयो, एउटा अस्थिरताको कारक त उहाँ पनि हो, होइन। हामी जसरी प्रचण्ड चाहिँ अस्थिरताको कारक भन्छौँ, त्यसकारण यस्ता गतिविधिले गर्दा जनताले नरुचाइरहेका छन्। अब यो चाहिँ प्रविधि रोक्नलाई उहाँहरूले एउटा भ्रष्टाचारमा बोलेर मात्रै भएन, कामैले निर्मम हुनु पर्यो, आफ्नो र अर्को छुट्याउनु भएन, होइन। अब त्यसमा के छ भन्दा सरकारले चाहिँ अस्ति अब भनौँ लीला बल्लभ अधिकारीको जसरी मुद्दा नचलाउने सरकारी वकिल कार्यालयले निर्णय गर्यो, आम मान्छेलाई हामीलाई पनि के लाग्छ भन्दा केही न केही त राजनीतिक प्रभाव गयो त्यहाँ। अब यस्ता कुराले चाहिँ जनतामा नैराश्यता र फ्रस्ट्रेसन ल्याउँछ। अब यसलाई चिर्न उहाँहरूले आफैले चाहिँ आचरण सुधारेर, होइन, आफू र अर्को नभनी निष्पक्ष रूपमा काम गर्नु पर्यो अनि आर्थिक विकासतर्फ जाने गरी योजनाबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो। नत्र चाहिँ अब आउने 84 चुनावमा उहाँहरूलाई अहिले यो स्थानीय तहको चुनावमा केही परिणाम आउँदैमा हुँदैन, त्यो बेलासम्म स्थिति असहज हुन पनि सक्छ भन्ने कुरा बुझ्नुपर्छ।
तर चोक चौडामा जुन हिसाबले विरोध भइरहेछ, विशेष गरी एमाले कङ्ग्रेस माओवादीको शीर्ष नेताहरूको सामाजिक सञ्जालमा पनि विरोध छ, तर जनमत हेर्ने हो भने फेरि उनीहरूकै परिणाम छ। अहिले भर्खरै सकिएको उपनिर्वाचनलाई हेर्ने हो भने लगभग सबै ठाउँमा एमाले कङ्ग्रेस माओवादी, एक ठाउँमा राजसभा, एक दुई ठाउँमा अन्य दल स्वतन्त्र उम्मेद्वार। भनेपछि यो सामाजिक सञ्जालमा गाली गर्ने, चोक चौडामा गाली गर्ने, तिमीहरू बेकार हो है, आज पनि भरोसा एमाले कङ्ग्रेस माओवादीप्रति नै छ जनताको भन्ने म्यासेज हो। यो यसलाई चाहिँ कसरी हेर्ने हामीले?
अब हेर्नुहोस्, यो कुरा चाहिँ के हो भने एउटा के छ भन्दा ठुला दलको विकल्प दिन भनेर एउटा रासोपा आयो, अब उसका सभापति आफै बारम्बार विवादमा पर्नुभयो। त्यसपछि के छ भन्दा यो सरकारमा पनि दुईचोटि गयो, उसले पनि अब त्यो संसदीय अङ्कगणितमा उसको क्षमता अनुसार त्यो डेलिभरी दिन सकेन। जसरी बाहिर बोल्ने जस्तो भित्र कार्यान्वयन त गाह्रो हुन्छ। त्यसले गर्दा के छ भन्दा अर्को राम्रो विकल्प जनताले पाएका छैनन्। अनि चुनावमा चाहिँ उठ्दा चाहिँ के छ भन्दा काङ्ग्रेस एमाले माओवादी का उठेपछि त्यसैलाई भोट दिनु पर्यो, त्यो आधारमा पनि दिएका छन्। अनि अर्को कुरा हेर्नुहोस्, यहाँ यो समग्र पार्टीप्रति भन्दा नि यसको नेतृत्वप्रति चाहिँ मान्छेलाई वितृष्णा छ अहिले, होइन। त्यहाँ काङ्ग्रेसमा पनि हेर्नुहोस्, शेरबहादुर देउवा लगायत यो जहिले सत्तामा टिकिरहने, प्रधानमन्त्री भइरहने, उहाँकै श्रीमती आउने, होइन, त्यस्तो हिसाबले उहाँको विरोध भएको छ। केपी ओलीको नि बारम्बार आफू नजिकका मान्छे र आफू मात्रै आउने, प्रचण्डको नि त्यही कारण चाहिँ बढी विरोध भएको छ। जनतामा फ्रस्ट्रेसन अहिले पुरा दलभन्दा पनि दलको नेतृत्वप्रति छ, होइन। त्यस कारण दललाई भोट हाल्छन् तर नेतृत्वलाई उनीहरू रुचाएको छैन। त्यो भनिरहँदा पनि हेर्नुहोस्, हिजो डडेलधुरा नि शेरबहादुर देउवाले जित्नुभयो, झापा ओलीले पनि जित्नुभयो। अब त्यो भोट चाहिँ के हुँदो रहेछ भन्दा जनताको एउटा मनस्थिति के हुँदो रहेछ भने त्यहाँ प्रत्यक्ष अर्कोले जित्दैन भने जित्ने मान्छेलाई भोट हालिदिने पनि एउटा हामी नेपालीको मनस्थिति छ, होइन। त्यस कारण मैले योभन्दा अगाडि कतिपय मिडियामा पनि भनेको छु, अहिले अब नयाँ एउटा चाहिँ स्वतन्त्र अभियान आएन भने अब पनि फेरि चुनाव भयो भने अथवा चुनाव हुँदा फेरि आउने स्थिति यी नै दुईवटा अझ माओवादी भन्दा नि काङ्ग्रेस एमाले देखियो। यो भनेर चाहिँ के भने नेतृत्व पनि सुध्रिँदैन र अब देश पनि यो आर्थिक विकासतर्फ अथवा स्थिरतातर्फ जान्न कि भन्ने त्यो प्रारम्भिक सङ्केतहरू पाएको चाहिँ यो देशको लागि, यो दलकै लागि चाहिँ दुःखद हो, होइन। त्यहाँको नेतृत्वले चाहिँ पुस्ता युवामा हस्तान्तरण गरेर अगाडि नजाने हो भने चाहिँ जनताले तपाईँले भने जस्तो गाली गरिरहन्छन्, तर प्रत्यक्ष भोटमा पनि विकल्प छैन र त्यो गालीले उनीहरूलाई पनि फरक पर्दैन। अहिले जस्तो काङ्ग्रेस एमाले सशक्त संसदीय व्यवस्थामा सरकार छन्, उनीहरूले त्यहाँ अनैतिक काम गरेर केही गरे पनि प्रोसेस त कानुनको जानुपर्छ, सबैतिर ब्युरोक्रेसीदेखि सबैतिर काङ्ग्रेस एमालेको पकड छ। यसले गर्दा चाहिँ यो व्यवस्था विरुद्धै चाहिँ जनमत जान सक्छ यस्ता गतिविधि भयो भने। त्यो भने चाहिँ भोलि व्यवस्था नेतृत्व लखड्ने भन्छ नि, त्यो मान्छे उत्रेर आयो भने त गाह्रो छ।
तर व्यवस्था विरोधी दललाई पनि जनताले त विश्वास गरेनन्, जनताले त मतै हाल्नन्। राजेन्द्र लिङ्गदेलकै गृह जिल्लामा वडाध्यक्षले 26 मत पाए, यो चाहिँ के हो?
त्यो भने चाहिँ
अब यो व्यवस्था गणतन्त्रको विरुद्धमा राज संस्था, हिन्दू राष्ट्र, त्यो पनि त नेपाली जनतालाई चाहिएको रहन्छ नि।
होइन, त्यो भने के भने हेर्नुहोस्, अहिले अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि के छ भन्दा अब अहिले पछि त जानु भएन, राजेन्द्र लिङ्गदेन आफै पनि सरकारमा जानुभयो नै काङ्ग्रेस कम्युनिस्टसँग, होइन। अनि त्यहाँ पनि अब दुई तिन फ्याक्ट छ, एक थरी राजा ल्याउनुपर्छ भन्ने छन्, एउटा यही प्रजातन्त्र गणतन्त्र मानेर जाने छन्। अहिले त उसले मानिराखेकै छ गणतन्त्र। त्यसकारण अब अर्को कुरा चाहिँ के भन्दा रासोपाको तपाईँले अहिले भने जस्तो अलिकति जनलहर बढ्ला जस्तो अघिल्लोचोटि थियो। राजेन्द्र लिङ्गदेनले त्यो अब भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भन्ने कसम खाएपछि मान्छेमा अलिकति त्यो बेला रासोपा आइदियो, त्यसको धेरै मत रासोपातर्फ गइदियो होइन। त्यसको चाहिँ अब जनाधार रासोपाले लियो। अनि अहिले के भइदियो भने अब जे गरे पनि यिनी ठुला दल काङ्ग्रेस एमाले नै जित्ने हुन् भनेर धेरै मान्छेले चाहिँ अरूलाई भोट नदिए अवस्था र तपाईँले भने जस्तो प्रत्यक्ष अब राजा आफै पनि नताते अवस्थामा यो राजतन्त्र फर्किन्छ भन्ने त मैले पनि कति समय अगाडिदेखि भनिरहन्छु, त्यो देखिँदैन। किनभने त्यो राजतन्त्र फर्किन के हुनुपर्छ भन्दा पहिला राजाले आफै आचरण सुधारे भनेर सडकमा आउनु पर्यो, त्यहाँ जनताले साथ दिनु पर्यो। त्यो अवस्थामा राजा पनि सडकमा आएर विरोध गर्नेमा छैनन्, चुप लाएर बसेका छन् होइन। जनता पनि सडकमा आउने छैनन्। अनि तपाईँको राप्रपाले पनि एउटा प्रभावकारी त्यो स्पष्ट भिजन लिएर नेतृत्व गरेर हिँड्न सकिराखेको अवस्था छैन।
जुन हिसाबले एमाले कङ्ग्रेसले निर्वाचनमा पैसै खुवाउँछन् भन्दा पनि 27-28 लाख मत छ जुन, यो सबै त पैसैले किनेको होइन होला। जुन 28-30 लाख कङ्ग्रेसको, 28-30 लाख माओवादीको जनमत छ, उनीहरूले नै प्रत्यक्ष निर्वाचनमा नै उनीहरूकै उम्मेदवारहरूले बढी जित्छन्। यो भनिरहँदा जनता चाहिँ भन्दा पनि सामाजिक सञ्जाल चलाउने मान्छे र अरू जो चिया चौडा चोक पसलमा गफ गर्ने मान्छे, एमाले कङ्ग्रेसलाई विरोध गर्ने मान्छे जो छन् यिनीहरू पो गलत हुन् कि एमाले काङ्ग्रेस सही भएर पो जनताले मत हालिरहेछन् कि खास के हो? एमाले काङ्ग्रेसका नेताहरूले त अहिले भन्न थालिसके सामाजिक सञ्जालमा तिमीहरू मान्छे राखेर तलब दिएर कमेन्ट गरेको भन्ने कुरा त अब प्रमाणित भयो भनिसके राजसभाका नेता कार्यकर्ताहरूलाई त जनमत त देखियो तिमीहरूको भनिसके।
अब हेर्नुहोस्, यस्तो जनमत चाहिँ हरेक कुराबाट प्रतिबिम्बित हुन्छ। भोटमा जुन जनमत प्रतिबिम्बित हुन्छ सबैको विचार त्यही हुँदैन। अब सामाजिक सञ्जालमा के छ भन्दा त्यहाँ पढे लेखेका सामाजिक सञ्जाल चलाउने अथवा अलिकति त्यो राजनीतिमा अव्यवस्था भएका मान्छेहरू छन्, त्यो कुनै व्यक्तिका नि हुन्न। हिजो हेर्नुहोस् केपी ओलीलाई पनि वाहवाही गर्ने सामाजिक सञ्जाल हामीले देख्यौँ होइन, त्यहाँ केपी ओलीको कत्रो प्रशंसा हुन्थ्यो, प्रचण्डलाई वाहवाह गरे पनि देख्यौँ होइन, प्रचण्ड सरकारले क्या गर्छ भनेर पनि आए। अनि अब रवि लामिछानेलाई वाहवाह गरे पनि देख्यौँ, अहिले रवि लामिछानेलाई गाली गर्ने पनि देखाएको छौँ। त्यहाँ स्पष्ट एउटैको हुँदैन। अहिले त रासोपा सभापति रवि लामिछानेलाई पनि गाली गरेका छन् होइन। अब अहिले जस्तो बालेनको वाहवाह छ, केही समयपछि कुनै अप्ठ्यारो अथवा गलत बालेनबाट क्रियाकलाप हो भने त्यो पनि हट्छ। त्यस कारण त्यहाँका जनताको जनमत पनि एउटा सामाजिक सञ्जाल मार्फत प्रकट हुन्छ। अब भोटको चाहिँ यहाँले भने जस्तो हेर्नुहोस्, अब एउटा त काङ्ग्रेस एमाले बाहेकका त्यो चुनाव जित्ने विकल्प भएन। जस्तो नयाँ आएको रासोपा होइन, जसरी उसको 81 उदय भएको छ, त्यहाँ आउनुको एउटा कारण के छ भन्दा काङ्ग्रेस माओवादी गठबन्धनले पनि मान्छे आक्रोशित भएका छन्, अनि कम्युनिस्ट दुईटा त्यही बेला टुक्रे, त्यसले पनि आक्रोशित भएर भोट हालेका छन्। अनि उनीहरूको पार्टी भने चाहिँ लामो समय पनि भएको छैन, तल बेस आधार बलियो छैन। अब यहाँ एमालेको त बेस आधार एनजिओ टाइपको बेस छ उसको, तलका कार्यकर्ता त अझ तगडा छन् एमालेका होइन। अनि त्यहाँबाट काङ्ग्रेसको के छ भन्दा विरासत बोकेका पार्टी छ, पहिलादेखिको राणादेखि उ गरे भनेका छन् होइन। त्यसकारण उनीहरूलाई परास्त गर्नलाई चाहिँ एउटा कुरा के छ भन्दा नयाँ विचार भिजन बोकेको चाहिँ पार्टीहरू, जस्तो अब रासोपा केही समय आयो तर ऊ त अलिकति अहिले आलोचित र स्खलित भइरहेका छ नि सभापतिको कारण। अर्को कुरो सभापतिलाई अहिले चाहिँ कानुनी प्रक्रियामा जाँदा पनि त्यो सभापति बाहेक त बाहिर जान सकेन। त्यो नसके अर्थ भनेको के भन्दा रवि लामिछाने नभए रासोपा चल्दैन भनेपछि अनि जनतामा चाहिँ अब नयाँ विकल्प पनि ठिक रहन्छ भन्ने कुरा एउटा अलिअलि पूर्वास भयो। एक ठाउँ जितेर हुँदैन नि, त्यहाँ व्यक्तिगत कारणले पनि मत आएको होला होइन। अब काङ्ग्रेस कम्युनिस्टको दुईटाको चाहिँ अब स्थिर सरकार दिएर उ गरे भने चाहिँ उनीहरूको अहिले चाहिँ जनाधार धेरै घट्या चाहिँ देखिन्न, तर उनीहरूले गाली खाने क्रम रोकिने पनि देखिँदैन, किन उनका त्यो भोटमा बलियो भयो, संसदीय अङ्कगणितमा बलियो भयो, सरकार बलियो भयो भने हुँदैन। जनतामा डेलिभरी त हुन सकेका छैन, जनता त निराश छन्, अहिले पनि गाली त गर्छन् नि होइन। अब भोटमा विकल्प पाएनन्, अब अहिले मैले त्यसरी बुझ्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार।